तर आदरणीय साथीहरू, यहाँ भिन्न भिन्न समुदायका साथीहरू हुनुहुन्छ। कङ्ग्रेस र एमालेको बिचमा अहिले सरकार बनाउँदै गर्दा संविधान संशोधन जो भनिएको छ, त्यो भन्दै गर्दा कतै भिन्न भिन्न समुदायले पाएको यो प्रतिनिधित्वको कुरोको काटिन्छ नि, यो ढुक्क मान्नुहोस्। यसको जग काङ्ग्रेसले हालेको, हिजो अघि मैले जो भने बीपी कोइराला प्रधानमन्त्री भन्ने यो क्रम हो। काङ्ग्रेसले हालेको जग काङ्ग्रेसले हुँदैन। काङ्ग्रेसले हालेको जगलाई अझै बलियो बनाउने कुरा चाहिँ सबै समुदायलाई सँगसँगै कसरी लिएर जाने भन्ने कुरालाई बलियो बनाउने कुरा चाहिँ हुन्छ। तर सँगैमा राजनीतिको रूपान्तरण भन्दै गर्दाखेरि चाहिँ संरचनागत संविधानको रूपान्तरणले पुग्दैन। हामी एउटालाई अर्कोलाई कति स्वीकार्न सक्छौँ? तपाईँहरूमध्ये आउँदो अधिवेशनमा म चाहिँ लड्दिनँ, म उसलाई चाहिँ साथ दिन्छु भनेर कतिजनाले भन्दै हुनुहुन्छ। यहाँ काङ्ग्रेसको चलन के छ भने दुईजना बसेर काङ्ग्रेसको चिया खाए, सुन्नुहोस् है, दुईजना काङ्ग्रेस बसेर कुरकुरेको चोकमा बिहान चिया खानु र एक घन्टा बिताउनु भयो भने भर्सक संसारका जे जे विषयमा गफ भए पनि त्यो दुईटा काङ्ग्रेस बसेपछि तेस्रो काङ्ग्रेसको बारेमा कुरा त गरे गरे। भर्सक के पनि कुरो भएको हुन्छ भने फेरि यसलाई ठिक कहिले उमारिन्छ, त्यसलाई ठिक नलागेर भएकै छैन, हिसाब किताब चुक्ता नगरी भएकै छैन। काङ्ग्रेसले यो छोड्नु। मैले यही चितवनबाट निर्वाचित हुँदाखेरि नेविसङ्घको सभापति विधानले भनेको थियो 2 वर्ष। म पारिपट्टि तपाईँहरूलाई थाहा छ अङ्कल गेस्ट हाउस भन्ने याद छ? कसै कसैलाई याद छ? गैँडा कटेजको छेउमा भुत्याबास बसेको। चुनाव जितेको राति मैले डायरीमा लेखेँ, म आज नेपाल विद्यार्थी सङ्घको सभापति भएको छु 2 वर्षको लागि। 2 वर्ष भनेको 365 प्लस 365, दोस्रो 365 पुरा हुँदाखेरि म विद्यार्थी राजनीतिबाट बिदा लिन्छु भनेर मैले लेखेँ। नभन्दै त्यो दोस्रो 365 पुग्नुभन्दा एक हप्ता अगाडि वीरगञ्जमा चुनाव गराएँ। नयाँ अध्यक्षमा गुरु घिमिरे, महामन्त्री गगन थापा, टिमलाई काठमाडौँ लिएर गइराखेर पद हस्तान्तरण समारोह गिर्जाप्रसाद कोइराला घाटबाट सबलाई फुलको बुके दिएर बिदाई, नयाँ आएकोलाई फुलको बुके दिएर सभापतिको रूपमा अन्तिम स्पिच गरेर बाहिरबाट मोटरमा गगन थापा र गुरु घिमिरेलाई राखेर नेविसङ्घको सभापतिको कुर्सीमा गुरु घिमिरे, महामन्त्रीको कुर्सीमा गगन थापालाई राखेर मालालाई दिइसकेर झ्याल यसो पर्दा सारेर हेर घाम डुब्न लाग्यो। आज म नेविसङ्घको सभापति भएको 2 वर्ष पुरा भयो र मैले आज छोडेर जाँदैछु। मलाई 2 वर्ष भनेको थियो विधान, म एक महिनाभन्दा कम न एक भयो। सिस्टमको विकास क्रमशः जाने। अब यस पछाडि तिमीहरूले थप सिस्टममा थप। आज हामी प्रतिस्पर्धामा जाँदै गर्दा अहिले म भन्दैछु 15औँ अधिवेशनमा काङ्ग्रेसको के हुन्छ भन्ने कुरो तपाईँहरूलाई अहिले भाषणले सबै कुरो म भन्दिनँ। एउटा कुरो ढुक्क बन्नु, 15औँ अधिवेशनमा सभापतिको उम्मेदवार विश्वप्रकाश ओली र विश्वप्रकाश शर्माले घोषणै गरे काङ्ग्रेसका चाहिँ देखिएका यो गुट र ऊ गुटका सारा कुराहरूबाट चाहिँ आक्रान्त भएको काङ्ग्रेस पार्टीलाई बदल्नलाई धेरै कुरो भत्काउनु पर्ने जुन अवस्था छ त्यो भत्काइराखेर आधुनिक काङ्ग्रेसको जग निर्माण गर्ने मैले बन्ने भनेको फलानु बन्ने भनेर चाहिँ जाने। आज यहाँ क्षेत्रमा त्यो गर्नुहोस्, वार्डमा गर्नुहोस्, पालिका तहमा गर्नुहोस्। मै मात्रै मेरो साथी छ नि, मभन्दा योग्य, मभन्दा बढी खटेको, यसलाई दिउँ। त्यो काङ्ग्रेस बदल्नु पर्यो। त्यो काङ्ग्रेस पुरानो काङ्ग्रेसबाट हामी नवीन बन्ने हो। नवीन बन्ने भनेको कल्चरले हुने हो, नवीन बन्ने भनेको शैलीले स्वभावले हुने हो। नवीन बन्ने भनेको नयाँ हरियो निर्वाचन आयोगमा दर्ता गरेर नयाँ हुने होइन। हामीले हो नयाँ, नयाँ जसले कुरा गर्छ त्यो नवीनता गर्छ। हिंसाबाट शान्तिमा लाने बेला शान्ति नयाँ कुरो होइन, राजतन्त्रबाट गणतन्त्रमा लाने बेला गणतन्त्र नयाँ कुरो होइन, एकात्मक राज्य व्यवस्थाबाट सङ्घीयतामा जाने सङ्घीयता नयाँ कुरो होइन। कसले गर्दा? काङ्ग्रेसको। तर अहिले पनि तपाईँ प्रत्येक साथीहरूलाई मेरो अपिल छ, आग्रह छ, देशभरि अब हामी जाँदैछौँ, साथीहरूको बिचमा पुग्दैछौँ, कहीँ वार्डकै कार्यक्रम, कहीँ प्रदेश होला, कहीँ जिल्ला पुग्दैछौँ, सब ठाउँ भन्दैछौँ काङ्ग्रेस झन् नयाँ ढङ्गले जुर्मुराएर उठ, काङ्ग्रेस झन् नयाँ ढङ्गले परिवर्तित भएर उठ। बदल्ने हामीले हो, राजनीति बदल्ने हामीले हो, देशलाई बदल्ने हामीले हो, सबैलाई सँगसँगै गाँसेर लिएर जान सक्ने सामर्थ्य हामीले नै राख्ने हो। आज काङ्ग्रेसले काङ्ग्रेससँगको त्यो अन्तर्घात भन्ने शब्दलाई छोडेर डिलिट गरेर अन्तर्विश्वास लेख्नुहोस् त, मन मस्तिष्कमा लेख्नुहोस् अन्तर्विश्वास। एउटा काङ्ग्रेसलाई प्रेम गर्ने कुरा, हार्दिकता दिने कुरो, साथ दिने कुरा गरेर जाउँ त। आज कतिपयको गुनासो आउँछ, खै हाम्रो दाइले जय नेपाल गरौँ, जय नेपालै फर्काउनुहुन्न भन्दैछ। अब को दाइ आउनु फेरि जय नेपाल गर्दा जय नेपाल नफर्काउनु, यता पनि आएर कुरो भन्नु कसलाई सुनाउनु। एउटा साथी के त्यो नम्रता चाहिन्छ। जहिले कसले कसलाई गर्ने भन्ने कुरो मानिलिउँ एकछिनलाई हाम्रो रामपुरको यहाँ सरोज भाइ हुनुहुन्छ, सरोज भाइ र विश्वप्रकाशको भेट भयो, जहिले कसले गर्ने भन्नु, कसले गर्ने? सबैलाई के लाग्छ भने महामन्त्री हो नि भाइ, सरोजले गर्ने होइन, जसले पहिला देख्यो त्यसले गर्ने। अब म र सरोज भाइ बिहेमा चाहिँ बिहे पार्टीमा गएका छौँ, म त महामन्त्री, सरोजले जहिले गर्नुपर्ने देख्दैन, देख्दै देख्दै यो हो तरिका। मैले बोलाउने हो सरोज भाइ के छ यार जय नेपाल, जय नेपाल यो होइन नि, यो चाहिँ दुईटा हात जोडेर नमन गरेर श्रद्धा। एकजना नेताले अलि अगाडि भनेको सुनेको छु, दिनभरि गाउँ घुमेर आउँदाखेरि भेटे जति सम्मान गर्नुपर्नेहरूलाई नमस्कार गरेर घर आएर ओजन जोख्नु अरे ओजन घटेकै हुँदैन। ल, अरूलाई नमस्कार गर्दा ओजनै घट्दैन, के टेन्सन त, ट्याक्स लाग्छ। काङ्ग्रेसले दुई हात जोडेर जय नेपाल यसरी ल्याएको छ, यसो गरेको छ, जय नेपाल जय नेपाल ढ्याक हात मिलाएको छ, अनुहारमा मारेको छ। गुड स्फूर्ति। काङ्ग्रेस बिहान उठिसक्छ स्फूर्तिका साथ उठ्छ। देश बनाउने जसलाई जिम्मेवारी छ ऊ बिहान उठिसक्यो, खै आज घाम लागे घाम मन परेको छैन, पानी परे पानी मन परेको छैन, घाम लागे उज्यालो घाम लाग्यो, पानी परे क्या मिठो मौसम, बिन्दास जिन्दगी। यो हो नि हामी बिन्दास बन्ने हो नि। काङ्ग्रेस बन्नु भने स्फूर्ति बन्ने हो, छर छिमेकीसँग मिल्ने हो, तल गरेर डाक्टरलाई मिल्ने हो, साह्रो पऱ्यो गाह्रो पऱ्यो काम लाग्ने हो। काङ्ग्रेस भनेको त यो चुलीमा पाएको त भगवान्को अनुकम्पाले यो देशमा जन्म लिन पाइएको छ, भगवान्को अनुकम्पाले यो देश बदल्ने मिसन पाइएको छ। त्यो काङ्ग्रेस प्रत्येक मान्छेको ऊर्जाको हुनुपर्छ। चुनाव लड्नलाई नमस्कार गरेको भोट आउँदैछ नमस्कार गरेर होइन, भोट छोडिदिनुहोस्, भोट जितिन्छ कहिले हारिन्छ कहिले। काङ्ग्रेसले आफ्नो जिन्दगीमा कैयौँ चुनाव जितेको पनि छ, कैयौँ चुनाव हारेको पनि छ। चुनाव जित्नका लागि चुनावलाई मिसन 84 भनेर कसैले केन्द्रमा राखेर काम गरे जस्तो काङ्ग्रेस गर्दैन। देशलाई केन्द्रमा राखेर काङ्ग्रेसले काम गर्ने हो। हामीले देशलाई केन्द्रमा राखेर काम गर्ने। त्यसैले सरकारमा रहेका हौँ, स्थानीय तहमा रहेका हौँ, प्रत्येकले गर्ने कर्मलाई जिम्मेवार र संयमित बनाउनु। स्थानीय पालिकाको अध्यक्ष हुनुभएको छ, माथिबाट हेर्नु छु, आँगनबाट गेटबाट को छिर्यो, छिरेको मान्छे एमाले होइन है, त्यो माओवादी होइन है, त्यो नयाँ दलको होइन है, त्यो काङ्ग्रेस होइन है, त्यो नागरिक हो। किन आयो होला त्यो नागरिक वडा अध्यक्षकोमा? किन आयो होला त्यो नागरिक गाउँपालिका अध्यक्षकोमा? केही काम गर्ने बित्तिकै गाउँले भाइ अहिले त खतरा आएछ त, अस्ति त अनि उता रुखको दुसरोतिर कुद्दै थियो भने भन्यो भने त्यो मान्छे जिन्दगीमा तपाईँको हुँदैन। पहिला उसको काम सुन्नुहोस्, काम सोध्नुहोस्, काम गरेर पठाउनुहोस्। अनि जाँदा जाँदै बाबा आमालाई मेरो ढोक भनिदिनु है, बाबालाई मेरो ढोक भनिदिनु है, पानी खाएर जान्छु कि सोध्नुहोस्, तपाईँ काम हो नि होइन? हो, ल है, भेट्दै गर्नु है, नमस्कार है गर्नुहोस्। जाँदै गर्दाखेरि मिसन 84 उसको मनमा पैदा हुन्छ। अस्तिको चुनावमा यो दाइलाई रुखमा दिएको दिन हो, यसले मेरो काम मुस्कुराएर गरेर पठायो, अब कसले जेले भन्ने भन्दै गर्दा मेरो मनमा मिसन 84 पैदा भयो, भोट त रुखमा दिन्छु, यिनैलाई दिन्छु भन्ने कुरो त्यो मान्छेले भन्दै गर्दा जहाँ भन्दै जाओस् न। त्यसैले हाम्रो व्यवहार आदरणीय साथीहरू सबैभन्दा पहिले व्यवहारले बन्ने हो, संस्कारले बन्ने हो। संविधानले देश बन्ने होइन, संविधान त पुस्तक मात्रै हो। संविधानको किताब घुमाएर फलाम घुमाएर तिजोरी निक्लिन्छ, संविधानको किताब बाटोमा देखाएर कालो पत्रै हुन्छ, संविधानको किताब युवकको टाउकोमा यसो खन्काएर फुक गर्दा उपचार गर्ने जस्तो गरेर जागिर प्राप्त हुन्छ, हुँदैन। संविधानको पुस्तक मार्गदर्शक सिद्धान्त मात्रै हो, हाम्रो व्यवहार वेशभूषा हो। त्यसैले यो बेलामा रूपान्तरण भन्दै गर्दा हाम्रो स्वभावमा, हाम्रो शैलीमा, सबै कुरामा रूपान्तरण हुनुपर्छ। त्यो रूपान्तरणको कुरा गर्नका लागि तपाईँहरूलाई यो आजको प्रदेशको छलफलले चाहिँ कहीँ न कहीँ बल पुर्याउँछ भन्ने मलाई लाग्छ। रूपान्तरणको अर्को मेजर कुरा के हो भन्नुहोस् त? सामाजिक रूपान्तरण। तपाईँहरू कतिपयले हेर्नु पनि भएको थियो होला, कुनै बेला कान्तिपुर टेलिभिजनबाट मैले एउटा कार्यक्रम चलाउँथेँ, ऐना। देशभरि घुम्दै जाँदा एकै पीडा, सामाजिक उतै पीडा उतै पीडा देख्दै गर्दाखेरि होइन, राजनीतिको मञ्चबाट गर्ने मेरो कामको अलावा मैले अब यो सामाजिक रूपान्तरण मुद्दालाई धन्दालाई राम्रैसँग उठाउने हो भनिराखेर ऐना कार्यक्रम महोत्तरीको औरहीमा 4 वर्ष अगाडि सोनामाई स्थानमा स्टेजमा चढ्दै थिएँ।
मलाई एउटा मान्छेले पछाडिबाट यसरी हातले तान्यो, दाइ मलाई चिन्नुभयो? उसले भन्यो। मैले कहा, अरे सन्तोषजी तपाईँ? ठ्याक्कै सन्तोषजी हो दाइ। अनि के छ तपाईँको श्रीमती इन्द्रेशको खबर? इन्द्रेश उसको श्रीमती ठिक छ दाइ। अनि मैले दाइ भरे जाने बेलामा मेरो घरमा निक्लेर पुगिदिनुहोस्। स्टेजमा चढेँ, कार्यक्रमको उद्घाटन गर्नेदेखि भाषण गर्नेदेखि सबै मैले सकेँ। अनि मैले जिल्ला सभापतिलाई के भने, सुन्नुहोस्, आज त्यो पार्टी बिचमा गएर अहिले भेटघाट गर्ने जुन कार्यक्रम छ सबै यहीँ हुनुहुन्छ, त्यो क्यान्सल गरिदिनुहोस्, मलाई ऊ त्यो सन्तोष चौधरीको घरमा जानुहोस्। तपाईँ सन्तोष चौधरीको घरमा गएँ। घरमा गइसकेपछि चारवटा कोठाको सिमेन्टेड एउटा घर, अनि उसले बरन्डाको छेउको ढोका चाबी खोल्नु अगाडि त्यो भन्यो, है यो कोठाको चाबी तपाईँकै ऐना कार्यक्रमको क्यामेरा म्यानहरू आउँदाखेरि मैले खोलेको, आज तपाईँ आएको बेला खोल्दैछु र अरू बेला यो जहिले पनि बन्द हुन्छ। मैले त मलाई विषयवस्तु थाहा थियो, केही बोलेँ, उसले खोल्यो। खोलिसकेपछि मैले देखेको चिज तपाईँहरूलाई बताउँछु। एउटा सानो कोक्रो थियो, सानो यत्रो भोटो थियो, छ्याङ छ्याङ गर्दाखेरि यसरी बजाउँदा बज्ने हुन्छ नि बच्चाको बाजा, त्यो बच्चाको बाजा थियो। मह राखेर बच्चाको खुवाउने हुन्छ नि, मह राखेर खुवाउने के भन्छ नेपालमा, त्यो थियो। सानो सानो यत्रो जुत्ता। त्यसपछि मैले हेरेँ, त्यसपछि बाहिर निक्लेँ, उसले ढोका लगायो। त्यो ढोका कहिले खोल्दैन त्यो किन तपाईँलाई थाहा छ? सन्तोष चौधरी र इन्द्रेश चौधरी केवल 7 महिनाको सानी छोरी कोक्रोबाट लिइराखेर कसैले लगेर बलात्कार गरेर मारिदियो। उसको लागि के राजतन्त्र, उसको लागि के गणतन्त्र, उसको लागि के सङ्घीयता, उसको लागि कुन पुरानो नेपाल, उसको लागि कुन नयाँ नेपाल, त्यो घरमा मुस्कुराने आउनु कति गाह्रो। आज यो मुद्दा कसको? दलको मुद्दा हो। जातीय विभेदको कारण प्रेम गरेर मारियो नवाज मारेर फ्याँकिदिए। कुन देशमा? बङ्गलादेश, पाकिस्तान, हाम्रो देशमा। यसरी बाटो बनेर बिजुली बलेर मात्रै देश बनेको हुँदैन। जबसम्म एउटा छोरी स्कुल गएको छोरीले सुरक्षित ढङ्गले मध्यरातमा पनि समाजमा कहीँ पनि गएर कुनै काम, साङ्गठनिक काम, व्यक्तिगत काम, जागिरको काम गर्न सक्ने अवस्था हामी बनाउँदैनौँ, तबसम्म नेपाल बनेको हुँदैन। ठुला एयरपोर्ट बनाउँदा माथिबाट बोइङ उडेर जान्छ, तल मुनिको आकाश मुनि चाहिँ होटलको टेबल चाहिँ बालकले पुछिरहेको छ भने नेपाल बनेको हुँदैन। खुरखुरेको चोकमा कुनै पसलमा छ कि छैन हो बाल श्रमिक खोज्नु भएको छ कि छैन? यो पालिकाको यो वडाध्यक्षको कुनै नेतृत्वमा त्यो वार्डमा कहीँ घरेलु हिंसा भएको छ कि छैन? खोज्नु भएको छ कि छैन? आफ्नै घरमा बाल श्रमिक राखिराखेर कतै तपाईँ समाज बदल्ने भाषण त गरिरहनु भएको छैन, खोज्नु भएको छ कि छैन? त्यसकारण रूपान्तरण भन्दै गर्दाखेरि बिल्डिङ बन्ने, भवन बन्ने, एयरपोर्टहरू बन्ने, हाइवेहरू बन्ने, तर जाति विभेदले मरिरहने सानो बालिका कि कुनै महिला बलात्कार भइरहने, मारिरहने, दाइजोको कारण मारिरहने यो अवस्था भयो भने नेपाल बनेको हुँदैन। त्यसैले रूपान्तरण भन्दै गर्दाखेरि आजको मितिमा राजनीतिको रूपान्तरणको प्रभाव त्यहाँ पर्नुपर्छ, अर्थतन्त्रको रूपान्तरणमा पर्नुपर्छ, समाजको रूपान्तरणमा पर्नुपर्छ। फेरि सुरुमै लिएर जाँदै गर्दा मुस्कान सहितको सेवा होइन, मुस्कान दिने सेवामा पर्ने गरी प्रशासनमा रूपान्तरण गर्नुपर्छ। यी सब कुराका लागि काङ्ग्रेसभित्रको प्रेम, हार्दिकता र विश्वासको रूपान्तरण हुनुपर्छ। बीपी कोइरालाको पार्टी, बीपी कोइरालाले केवल एकपटक प्रधानमन्त्री बनिराखेर मलाई अर्को पटक चाहिएन भनिराखेर परशुनारायण चौधरीबाट थारू छोरालाई प्रधानमन्त्री प्रस्ताव गर्नुभएको 47 सालको चल्छ। त्यसैले मैले आदरणीय सभापतिज्यूलाई केन्द्रीय समितिको बैठकमा कि सभापतिले सबै गरिसक्यो, कमैया मुक्ति तपाईँको पालामा हो, मधेसको विश्वास तपाईँको पालामा, कदमजन तपाईँको पालामा, दलित आयोग, महिला आयोग, थारू आयोग तपाईँको पालामा, तपाईँले सबै गरिसक्नु। गर्न केवल एउटा कुरा बाँकी छ शेरबहादुर देउवाले गर्नका लागि, तपाईँले गर्नका लागि त्यो एउटा कुरा गर्न बाँकी छ सभापतिज्यू, त्यो पनि गर्नु पर्यो भन्दा के गर्नु पर्यो? त्याग गर्नु पर्यो। सबै गरिसक्यो, त्याग। गगन थापालाई त संसदीय दलको नेता बनाउन लागेकै हो नि, विश्वप्रकाश भिडेकै हो नि, हालियो होला होला कुरा। तर सभापतिले चिठीभित्र सभापतिलाई सघाएर जाने हो, सघाइएकै छ, सघाउने नै हो, सघाएर जाने हो, सँगसँगै जाने हो। सभापति महामन्त्रीले झगडा गरेर सङ्गठन चल्दैन, मिलेरै जाने। तर प्रधानमन्त्री को हुने भन्दै गर्दा केपी ओली पछि चाहिँ बनाइदिनुहोस् न विमलेन्द्र गिरी, मधेसी समुदायको पहिलोचोटि बन्नुहुन्छ, बनाइदिनुहोस् न प्रकाश मानसिंह, गणेश मानसिंहले त्याग गर्नुको जनजातिको छोरो बन्नुहुन्छ, बनाइदिनुहोस् न शेखर कोइराला, तपाईँको मुख्य प्रतिस्पर्धी दलभित्रको उहाँ बन्दै गर्दा हो त्याग भन्ने देखिन्छ। बनाइदिनुहोस् पूर्णद्वार खड्का सँगैको तपाईँको टिमबाट बन्नुभएको सभापति, या बनाइदिनुहोस् शशाङ्क कोइराला बिपी कोइरालाको छोरा, या बनाइदिनुहोस् अर्जुन राज केसी। मेरो सिधा क्लियर कुरा छ, 83मा केपी ओलीले छोडिसकेपछि पुरानो पुस्ताको उहाँहरू कोही मध्येबाट काङ्ग्रेसबाट प्रधानमन्त्री उहाँहरूमध्ये कसैलाई बनाएर जानुपर्छ। आदरणीय सभापतिलाई सम्मान गरेर उहाँले सभापतिले प्रधानमन्त्री बन्नुहुन्न भन्दा होइन, यो विश्वप्रकाशले कस्तो विरोध गरेको, प्रधानमन्त्री बनाउन रोक्ने भन्दै भइसक्नु भएको छ नि। 5 चोटि प्रधानमन्त्री हुनुभएको छ। अब त्याग गर्दै गर्दा उहाँको इज्जत र प्रतिष्ठाको उचाइ अर्कै हुन्छ। उहाँको त्यागले उचाइको व्यक्तित्व अर्कै हुन्छ, सम्मान देख क्या मात्रै शेरबहादुर देउवा कोही छ अर्को कुनै दलको सभापति हाम्रो प्रधानमन्त्री भन्ने हाम्रो सभापति शेरबहादुर देउवाले मात्र हो। तिम्रोले भन्नुहुन्छ, तपाईँले चुप भन्दा भन्नुहुन्छ। सभापतिको त्याग इमेज अर्कै पर्छ। अनि उहाँको पुस्ताको साथीहरू कोही प्रधानमन्त्री बन्नुहुन्छ। अनि 84 पछि को बन्ने भन्ने चिन्तै नगर्नुहोस् न। 84 पछि आउँदैछन् पछिल्लो पुस्ताका मान्छेहरू, जसले बहुमतका साथ नेपाली काङ्ग्रेसलाई एक्लै लडेर जितेर देशमा काङ्ग्रेसको बहुमतको सरकार बनाएर पछिल्लो पुस्ताको नेतृत्व गर्नका लागि आउँदैछ। विश्वप्रकाश शर्मा दावेदार हो। त्यति भनेपछि बुझिहाल्नुहुन्छ, नर्मनाथ त छ नि को हो। त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेसको रूपान्तरण भन्दै गर्दा हक्की शोभा खुलेर एकदम, तर एकतापूर्वक, विनम्रतापूर्वक, दृढतापूर्वक अगाडि बढेर जाने हो, काङ्ग्रेसलाई बदल्ने हो, समाजलाई बदल्ने हो, राजनीतिलाई बदल्ने हो, प्रशासनलाई बदल्ने हो। यो सबै रूपान्तरणलाई सम्भव बनाउनतर्फ लाग्ने हो। चितवनले कम्तीमा ढुक्क बाँधिराखेर जाओस्, चितवनका गाउँ गाउँमा खबर पुगिराखेर जाओस्। काङ्ग्रेसको पछिल्लो पुस्ताले दुन्दुबी जुन बजाएको छ कि काङ्ग्रेसलाई बदलेर जाने हो भनेर, नेतृत्व गरेर जाने हो भनेर, त्यो गर्दै गर्दाखेरि रूप चिन्हमा नै भोट हालिराखेर लडेर चुनावमा जान सकिने अवस्था देशभरि बन्दैछ, बनाउँदैछौँ। त्यसको लागि म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। मैले 2 भन्दाखेरि सोह्रको कार्यक्रममा पुग्नु छ, त्यसकारण सभापतिको संक्षिप्त कुरा पछाडि 5-6 मिनट 7 मिनटभित्रैमा मैले यहाँबाट हिँड्नु पनि पर्छ। अरू धेरै कुरा गर्न चाहेको, अर्को दिन फेरि गरौँला। चितवन त आइरहने ठाउँ हो, बाटो पनि परिरहन्छ। यो चितवनको ऊर्जाबाट, तपाईँहरूको ऊर्जाबाट, तपाईँहरूको धैर्यताबाट मैले पनि लाभान्वित हुन पाएको छु। सबैलाई नमस्कार, धन्यवाद। जय नेपाल भन्दै गर्दा एकपटक सबैलाई हात उठाएर जोडले जय नेपाल भन्नुहुन्छ। जय नेपाल, जय नेपाल, धन्यवाद, जय नेपाल।
धन्यवाद महामन्त्री माननीय विश्वप्रकाश दाजुलाई धेरै धेरै धन्यवाद। आज यस कार्यक्रमको बारेमा।